नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको 9 दिनको कमाई 4 करोड, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरसले प्रदर्शनको पहिलो हप्ता बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। आइतबार निर्माण टिमले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा फिल्मका राजधानी र मोफसलका वितरकले शनिबारसम्मको व्यापार आँकडा सार्वजनिक गरेका छन्। वितरकको रिपोर्ट अनुसार फिल्मको 9 दिने कमाई 4 करोड माथि छ। राजधानीका वितरक गोविन्द शाहीले फिल्मको 9 दिनसम्मको कमाई देशभर गरी 4 करोड 8 लाख ग्रस रहेको जानकारी दिएका छन्। यसमा राजधानीको 2 करोड 10 लाख 3 हजार र मोफसलको 1 करोड 90 लाख 5 हजार योगदान छ। उनी 6 महिनादेखि हलमा दर्शक नआएर धराशायी हुने अवस्थामा रहेको नेपाली फिल्म क्षेत्रलाई सेन्टी भाइरसले ठूलो आशा जगाएको बताउँछन्। वितरक गोविन्द शाहीले दोस्रो हप्तामा पनि फिल्म देशभर 80 भन्दा बढी हलमा प्रदर्शन भइरहेको जानकारी दिए। उनले फिल्मको कलेक्सन रिपोर्ट सार्वजनिक गर्दै भने 6 महिनापछि सेन्टी भाइरसले हलमा दर्शकको भिड ल्याएको छ। दोस्रो हप्ताका शुक्रबार र शनिबार पनि फिल्म देशभर हाउसफुल रह्यो। यसरी हेर्दा फिल्म लामो रेसको घोडा बन्नेमा हामी विश्वस्त छौँ। फिल्ममा प्रमुख कलाकार सीताराम कट्टेल धुर्मुसले भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण अभियानमा सघाउन फिल्म हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गरे। उनले फिल्मको आम्दानीको 50% क्रिकेट रङ्गशालामा खर्चिने बाचा दोहोर्याउँदै हल व्यापार, डिजिटल राइट्स र ओभरसिज राइट्स मिलाएर फिल्ममा लगानी भएको 2 करोड 85 लाख उठेको बताए। सीतारामले भने, जुन अभियानका लागि हामीले फिल्म निर्माण गरेका थियौँ, अब हामी त्यसतर्फ अगाडि बढेका छौँ। फिल्मको लगानी सुरक्षित भइसकेको अवस्था छ। अब फिल्मबाट हुने मुनाफाको 50% रङ्गशाला निर्माणमा जानेछ। प्रदर्शनको 2 दिन फिल्मले आक्रामक व्यापार गरे पनि आइतबार पछि के कन्फ्युजले व्यापारमा घटबढ भएको उनको भनाइ छ। उनी फिल्मलाई समीक्षकबाट प्राप्त सल्लाह, सुझाव र प्रतिक्रियालाई आफूहरूले आत्मसात गरेको बताउँछन्। फिल्मको समीक्षा गर्नु उहाँहरूको अधिकार हो, हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ र त्यसप्रति कुनै गुनासो र दुखेसो छैन, उनले भने। आफूहरूको पहिलो प्रयास भएका कारण सेन्टी भाइरसमा भएका कमी कमजोरीलाई आगामी दिनमा हुन नदिने उनको बाचा छ। कलाकार सीताराम कट्टेलले अब आफू पूर्ण रूपमा रङ्गशाला निर्माणमा खटिने र रङ्गशाला निर्माण भएपछि कलाकारितामा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। सेन्टी भाइरस 2 बन्ने सम्भावना कति छ भन्ने पत्रकारको प्रश्नमा उनले सिक्वेल भन्दा पनि आफू नयाँ फिल्म लिएर आउने सोचमा रहेको बताए। उनले आफूहरूले भनेकै समयमा रङ्गशाला निर्माण हुने दावी पनि गरे। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्म सेन्टी भाइरसमा सीतारामसँगै कुञ्जना घिमिरे, दयाहाङ राई, विल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय छ। फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। फिल्ममा सहनिर्माता फुर्पा लामा हुन्। फिल्मको कथा कुमार कट्टेल र दीपक आचार्यले लेखेका हुन्। तपाईँहरूले नेपाली कथानक चलचित्र सेन्टी भाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।